नयाँ वर्षको सुरुवातसँगै प्रकृतिको काखमा बसेर स्वादिलो लोकल कुखुराको मासु भात खानेछौँ। आजको यो भिडियोमा हामीहरू गोदावरीको हिडन स्पोटहरू खोज्दै जानेछौँ, जहाँ शान्त वातावरणसँगै हरियाली, नेचर र मिठो लोकल फुडको मजा एकै ठाउँमा लिनेछौँ। गोदावरी यस्तो ठाउँ हो जहाँ नेपालको विभिन्न स्थानबाट धेरै मानिसहरू घुम्न, रमाइलो र फ्रेस फिल गर्न आउने गर्छन्। यही कुरालाई मध्यनजर गरेर आज हामी गोदावरीको लुकेको रमाइलो ठाउँ स्पेसल फुड हन्ट गर्नेछौँ। ओ my God यार, यो सिन हेर्दै तपाईँहरू कहाँ होला भनेर सोचिरहनु भयो होला होइन। हेलो एन्ड नमस्ते, this me Lama's vlog Nepal, तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ हामी गोदावरीमा चाहिँ अलिक फुड हन्ट गर्न आएको छौँ है। यो चाहिँ ठ्याक्कै म अहिले छु ठ्याक्कै मार्बल डाँडा जाने बाटो है। अनि यहाँनिर छ यो लामा खाजा घर। यहाँ चाहिँ एकदमै दामी चाहिँ लोकल कुखुराको खाना पाउँछ भनेर हामी यहाँ आएको छौँ है। आजको भिडियो चाहिँ हामी यहाँ वरिपरि गोदावरी वरिपरि खानेकुराहरू के के पाउँछ भनेर चाहिँ आज भिडियो बनाउन गइरहेको छु। सुरुमा हामी भातैबाट स्टार्ट गर्छौँ है, किनभने उताबाट भोक लागेर लास्टै भइसकेको छ। त्यही भएर हामी यहाँ भात अर्डर गर्छौँ अनि मस्तले खान्छौँ र अनि गोदावरी वरिपरि अरू के के छ त्यो खानेकुराको खाएर चाहिँ तपाईँलाई भिडियो पनि देखाउँछु भनेर अब भिडियो सुरु गरिहाल्ौँ है तै गाइज है। ल
कति चाँडो खाना आइसकेछ। त्यही भएर भनेको हतार हतार ल्याइहाल्नु भएछ।
सेट अलरेडी गर्ने यो अर्को के चिकन लोकलै हो कि? लोकल हो है। हात धुने ठाउँ कता छ? ए अगाडि रहेछ नि त, बाटैमा रहेछ नि हात धुने ठाउँ यार। दिदी यो खोला कति वर्ष भयो यो हजुरहरूले?
उता
धेरै वर्ष,
धेरै भन्नाले
46 सालदेखि थियो।
46 साल? आम्मा,
त्यहाँ माथि थियो अहिले त रासन दोकान।
यहाँनिर
यो हाइटमा उयो हरियो रुख छैन, अलि माथिल्लोपट्टि रासन दोकान थियो क्या पहिला।
अँ ए रासन भनेपछि 46 सालदेखि रे। अनि 46 4 वर्ष रहेछ म यहाँ त्यतिखेर।
त्यो बेला अनि कामदार 700-800 जना कामदार थियो।
त्यतिखेर आम्मा।
रासन यहीँबाट बिक्थ्यो क्या, दोकान रासन दोकान छ अहिले।
अँ अनि यहाँको चाहिँ यो दोकानमा चाहिँ कि यो गोदावरीको मान्छेहरू आउने कि ए कामदारहरू?
त्यही कामदार आउँथ्यो नुन तेलहरू लिन, नुन तेल चामल मसौरा आलु।
ए अँ
के यो यहाँको के के फ्याक्ट्री हो र?
मार्बल फ्याक्ट्री ऊ
ए मार्बलकै होइन, मार्बलकै। ए
मार्बल डाँडा भएर त्यही भएर हो।
तर भात चाहिँ मेरो अर्डर गरेको एकै मिनट आइसक्यो यार, खाइहाल्नु होइन। ल गाइज, अब नयाँ वर्षको शुभकामना तपाईँहरूलाई है। अब नयाँ वर्षकोमा चाहिँ अब सुरुमै अब नेपालीको फेभरेट खानेकुरा भात खाना होइन, यो त मिलै भनौँ न होइन, यो चाहिँ यो खाना नै भन्नु पऱ्यो है। अब 350 रे, चामल पनि राम्रै छ यो है, चामल राम्रो छ। यसमा चाहिँ आउने रहेछ गाजर, अचार, दुईवटा अचार रहेछ, अनि यो के हो साग र यो आलु जस्तो छ यो, अनि त्यसपछि दाल मासु।
Thank you.
यो लोकलै कुखुरा हो कि ब्रोइलर? लोकलै होइन, लोकल। ए हजुर
कागज चाहिन्छ है, पापड कागती
अँ ल्याइदिनु न।
हुन्छ,
कागती।
अँ ल्याइदिनु ल्याइदिनु।
कागती नि ल्याइदिनु न। ओहो, लोकल भालेको नै के अरे भात खाना चाहिँ यहाँ गोदावरी, यो गोदावरी नै पर्छ यो मार्बल डाँडा।
अँ गोदावरी मार्बल जाने
अँ ए यहीँ माथिबाट जम्मा 350 रुपियाँ मात्रै रहेछ यार। म सुरु गरिहालेँ, लास्टै भोक लागिसकेको छ। कति बज्यो भनेदेखि 12 बजेर 3 मिनट गर्छ, ठ्याक्कै 12 बजे छ यार। 12 बजे भात खाँदा भोक खाने बेला सुरुमा यो बजाइदिइहाल्नु है। यतापट्टि चाहिँ टक्क लगाएर रोडहरू देखिरहेको छ, यो ठ्याक्कै रोड भयो, उतापट्टि बब्बाल जङ्गल छ है। स्टार्टिङमा खाइदिइहाल्नु भात यार। ओ my God,
मासु चाहिँ सही देखिरहेछ।
ओ यार यो मासु त स्मोकी स्मोकी आइरहेछ यार।
आगोमा बनाउने हो नि त दाइ, यो चुलो देखाउनु भयो नि।
होइन आगो पकायो भने मासु नै स्मोकी छ क्या। खाएर चाहिँ सुकुटी सुकुटी टाइपको क्या लोकल कुखुराको।
तिमीले भात खानुपर्ने क्या, यस्तो मलाई मिस गरेछ।
अहिले भर्खर
ओहो
खै एक बाइट खुवाइदिनु नि त।
ओहो क्या कडक रहेछ अचार यो त यार
है
है, अर्कै टाइपको टेस्ट क्या।
के को अचार हो? यहीँ हामीले मिनरल वाटर लिइसक्यो।
ओहो धन्यवाद है,
अब भयो नि।
दाइ यो अचार यो को यो गोलीबाट के को अचार हो यो?
कस्तो बवाल रहेछ, कस्तो खतरा टेस्ट रहेछ क्या। अर्कै टिमुर अर्कै टेस्ट गयो है, तितोरा जस्तो
टिमुर हाल्यो क्या,
अर्कै त्यो
टाइपको पनि।
गोलभेडा, टमाटर अनि टिमुर क्या, रोटी खाने अचार।
ल तपाईँहरू गोदावरी घुम्न आउनुभयो अनि मार्बल डाँडा जाने बाटो यहीँबाट हो होइन। भोक लाग्यो भने 350 रुपियाँ लोकल यो कुखुराको, कुखुरा पनि कुदिरहेको नि त्यहाँ हिँडिरह। अनि यसको खाना कस्तो सस्तो कि 350 रुपियाँमा त अनि मस्तले टन्न थपी थपी खान पनि पायो है।
खोर्सानी दाइ
ओहो के अरे अब यहाँ बसेर घाम भएन भने त बसेर यहाँ घाममा जाडो महिना त बबाल मजा आउँछ। अनि यहाँ अगाडिपट्टि चाहिँ पुरै यो यसरी म यसरी खाइरहेको छु क्या, यहाँनिर यो भात भयो होइन, एउटाले चाहिँ भात खाएर आइसक्यो अरे। अनि यस्तो सिन छ क्या यतापट्टि, अनि यो सिनमा चाहिँ यसरी भात खान त क्या मजा आउने नि। यतापट्टि चाहिँ भइहाल्यो रोड भयो, अनि त्यो उतापट्टि त्यो के कारखाना, मार्बल कारखाना रहेछ होइन। थोरै खाना, मासु पनि थप्नु पाउँछ क्या, मासु थप्नु पाउँदैन नि, पाउँदैन, मासु थप्नु पायो भने त्यहाँ त भिड हुन्छ फेरि। मलाई यो लोकल कुखुराको स्वाद चाहिँ क्या दामी लाग्यो, अर्कै टाइपको स्मोकी छ क्या। तपाईँहरू चाहिँ यहाँ आउनै पर्छ क्या यो भात खानलाई चाहिँ यहाँ होइन, गोदावरीमा जसरी घुम्न आइहाल्छ तपाईँहरू होइन। यहाँ आएर यो खानासाना त्यो अरू मोमो चाउमिन खानुभन्दा त्यहाँ त लोकल कुखुरासँग कुखुराको चाहिँ यो भात खान पाउनुभयो भने चाहिँ, आउनुभयो भने चाहिँ दामी नै हुन्छ, किन थपी थपी खानु पायो, टर्न नि भयो। बस्ने यो सबै उता पनि छ, तर यहाँ चाहिँ हामीलाई चाहिँ अलिकति राम्रो देखोस् होइन, लाइटिङ झट्ट देखोस् भनेर चाहिँ यो भात चाहिँ यहीँ बाहिर बसेर खाएको। बाहिर बसेर खाना नि
मजा आउँछ नि यस्तो नेचरहरू, चराहरू कराइरहेछ।
नेचरमा आऊ चरै चरा कराएर चाहिँ
बस्दै
थोरै आधी आधी भन्दा पनि थोरै मात्रै हालिदिनु हो, भयो भयो भयो, किनभने हामी अरू खानेकुरा पनि खानुपर्छ, त्यही भएर। सो गाइज गोदावरी फुड हन्टमा चाहिँ यो स्पेसल्ली यहाँको लोकल खाना चाहिँ त्यो थोरैमा थोरै मात्रै हालिदिनु, मिस नगर्नु होला। हो यति भए पुग्छ, अरू त सबै पुग्छ। अघि चाहिँ हामी उता यहाँनिर बसेर चाहिँ भात खाइरहेको थियौँ होइन, यहाँबाट फेरि घुम्ने पनि यस्तो मजाको छ क्या। यताबाट गयो भने के भयो भने चाहिँ मार्बलको फ्याक्ट्री छ, यो खोल्या तर खोल्या छैन होला, बन्द होला होइन। अनि यहाँ बसेर पनि तपाईँले चाहिँ मस्तले भातसात खान सक्नुहुँदो रहेछ है। यस्तो मजाको ठाउँ रहेछ कि यो अलिकति एन्टिक टाइपको सबै त्यो छाप्रो छाप्रो जस्तो पनि रहेछ। अनि यहाँबाट माथि फुलचोकी डाँडा जाने यो बाटोबाट है। अनि कुखुराहरू चाहिँ यहीँ टनाटन छ है। ओ my God यार, के हो यही हो कुखुरा खाएको, मासु खाएको अघि मासु भात खाएको है। कुखुरा त वाइल्ड छ त, टन्नाटन रहेछ यार। भनेपछि यो ठाउँमा धेरै नै जाने रहेछ ल। ओहो त्यही भएर यहाँ कुखुरा चाहिँ ल 15-20 वटा रहेछ यार। आप्पा ल गाइज हामी यो बस्तीमा के पाउँदो रहेछ हेर्नु है, खानेकुरा पाउँछु भन, चिया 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 चियाहरू पाउँला, पाउँछ पाउनु पर्यो। यहाँ त्यसरी नै कस्तो हँ धत्तेरी खाँदिनँ म छ्याङ छ्याङ ब ओए। ए यहाँ पनि रहेछ यार होटलहरू है। ओहो ल अँ ल यहाँनिर त दामी रहेछ त यो ठाउँ यार। ओहो हँ बस्ने ठाउँ चाहिँ यता रहेछ ल। हामीले चाहिँ यहाँनिर मार्बल डाँडा जाने बाटोमा यहाँनिर पनि होटलहरू चाहिँ चिया खानु पर्ला जस्तो है यहाँनिर है। ओहो चिया चिया हामीले एकछिन चाहिँ खाना खायो होइन। अब यहाँ बस्ने ठाउँ कस्तो दामी यार यो त है।
भित्र बस्ने ठाउँ पनि रहेछ।
कस्तो मजाको ठाउँ रहेछ यो। हजुरले यो खोलेको नि त्यति नि 46 सालदेखि हो र यो पनि?
यो बस्ती पहिल्यैदेखि थियो।
म त झन् 50 सालदेखि, के अरे 50 45देखि बसेको।
45देखि? हजुर अझै पुरानो?
अनि
ओहो यार, यहाँ त यहाँ मार्बल डाँडा त घुम्न त आएन नि त, तर यहाँनिर यस्तो त्यो यादै नगरेर क्या मैले त। तर कस्तो मजाको भाइब्स आउने यता रहेछ है।
लुच्ची बनाउनु होइन त।
हजुर तिमी खाने?
खाइदिउँ।
दुईवटा बनाइदिनु न।
रम कडा गर्नु।
ओहो यहाँ चाहिँ कस्तो कस्तो रमाइलो, कस्तो रमाइलो जस्तो भइरहेको क्या।
यहाँ त आनन्दले बस्ने खालको छ।
त्यो अन्त्य गए जस्तो यो के अरे पूर्वतिर गए जस्तो पनि फिल हुँदो रहेछ है।
कहाँ आयो कहाँ आयो जस्तो कि, कहाँ आयो कहाँ आयो जस्तो हुन्छ है।
अँ बस्ती पनि त्यस्तै छ क्या।
त्यहाँदेखि बस्ने ठाउँमा पनि
ल ल तपाईँहरू पनि ठ्याक्कै यो के भन्छ यो अघि मार्बल डाँडा जाने बाटोमा चाहिँ यहाँ चाहिँ खानाहरू नि यहाँ पाउँछ भन्नुभयो है।
पाउँछ, अर्डरमा बनाउँछ हामी।
ए अर्डर खाना सुकुटी दारू त भइहाल्यो, सुकुटी भएपछि होइन।
अगाडि छ्याङ पाउँछ कि पाउँदैन?
छ्याङ पनि पाउँछ?
छ्याङ चाहिँ खानुपर्छ, खानु न।
ओहो फेरि छ्याङ खाने र
खानु, छ्याङ खानु न, कस्तो टेस्ट गर्नु चिया।
एक के कस्तो मगमा पाउँछ कि ग्लासमा?
होइन, हामीले उसको मिनरल वाटरको बोतल।
मिनरल वाटरको? ए धेरै हुन्छ अहिले भर्खर त्यो झ्याप भयो भने। तर चिया खाने, चिया अर्डर गरिसकेको छ, चिया खाने। तर भाइब चाहिँ यहाँ फेरि बसेर खाने रहेछ अब, त्यही भएर फेरि ल
नमस्ते, म सुधा लामा। 20-25 वर्ष त भयो।
भइसक्यो है।
हजुर।
अनि यो अब
यस्तो अब पहिला त अब हाम्रो बुढाहरू त यहीँ जागिर खानुहुन्थ्यो नि त होइन। अब यो बन्द भएपछि नि त
मार्बलको मार्बल।
पहिला चाहिँ अब चिया सिया यताउति क्यान्टिन जस्तो थोरै अब राख्थ्यो होइन। अनि त्यसपछि अब त्यो विकल्प अब त्यो पछि नै बन्द भइसकेपछि पुरै 65 सालमा त बन्द भयो नि त। अब त्यतिखेर त अब छोराछोरी पढ्दै थियो, अब जाने त गइहाल्यो होइन। अब छोडेर जाने भनौँ न, यो ठाउँ छोडेर जाने त हामी चाहिँ अब यहीँ बसेपछि अब आफ्नै खाने बाटो र बच्चा पढाउने काम त गर्नै पर्यो। त्यो पछि चाहिँ अब हामीले खानासाना यस्तो चियाहरू अब खाजाहरू त्यस्तोहरू राख्न थालेको, सुकुटीहरू भनौँ न, अब अर्डरमा भालेसाले लोकल त्यस्तोहरू। अब
अनि यो ठाउँको नाम चाहिँ यो गोदावरी मार्बल डाँडै भन्छ,
गोदावरी मार्बल डाँडा फुलचोकी जाने बाटो पनि भन्छ यसलाई।
फुलचोकी जाने बाटो नि भन्छ है।
हजुर। र चाहिँ मैले चाहिँ यस्तो बोर्डहरू चाहिँ राखेको छैन, कन्ट्याक्टमा चाहिँ हुन्छ हाम्रो फोन नम्बरहरू।
फोन
एकचोटि आउनेहरूले नम्बर लगेर जानुहुन्छ, त्यो पछि यस्तो यस्तो बनाइदिनु खानाहरू खाजाहरू भनेपछि अनि हामी चाहिँ त्यो बनाएर राखिदिन्छौँ।
ल हजुरको नम्बर पनि म राखिदिन्छु यहाँनिर।
त्यस्तै हो
सबैले अब खाना बनाउनु पऱ्यो भने चाहिँ फोन गरेर अर्डर।
अर्डरमा। अनि अब हल्का एडभान्स त दिनु पऱ्यो, हाल्नु परिहाल्यो है। अनि त्यो चाहिँ त्यस्तो गरेर बनाउँछौँ नि त।
ए हस् त हस् त, धन्यवाद दिदी, धन्यवाद।
नमस्ते।
ल हाम्रो चिया पनि आइहाल्यो। यहाँ चाहिँ खास चाहिँ चट्ट लाएर सुकुटी र छ्याङ खाने ठाउँको भाइब छ, तर हामीले चाहिँ अब दिउँसो दिउँसो के खाने त, अस्ति सुकुटी र त्यो छ्याङ खाँदा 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 लास्टै भइसकेको थियो है। 3 दिन जति त त्यो छ्याङ र सुकुटी छ्याङ पनि खाए भयो है। आमामामा, त्यही भएर यहाँको चाहिँ भाइब चाहिँ यो गोदावरीबाट ठ्याक्कै माथि अघि हामी खाना खाने ठाउँबाट है, मार्बल डाँडा जाने बाटोबाट अर्को माथिबाट पनि छ अरे। अनि तर हामी चाहिँ यहाँ
रोडबाट पारी देखिन्छ क्या, खोला पारी।
तपाईँ ठ्याक्कै रोडबाट त्यो बाइक साइक पार्किङ गर्नेबाट यता हेर्नु पुरै छाप्रो जस्तो देख्छ होइन, छाप्रो जस्तो देख्छ। अनि अलिक कन्फ्युजन हुन्छ नयाँ नयाँ मान्छेलाई, हामी आफै पनि के रहेछ भनेर हेर्दै गर्दा यहाँ चाहिँ खाने ठाउँ चाहिँ बवाल दामी रहेछ। हामी चाहिँ भर्खरै खाना खाएको भएर चाहिँ हामी चाहिँ अहिले टक्क चिया खाऊँ त, यहाँ आएर पनि खाएन भने त अलिकति मजा आउँदैन नि त। त्यही भएर यहाँ अरू खानेकुरा पनि पाउँछ, खाना पनि अर्डर गरेर तपाईँले पाउन सक्नुहुन्छ, सुकुटी अनि चिउरा सिउरा अब अन्य खानेकुराहरू पनि पाउँछ। मोमो पनि पाउँछ र दिदी? मोमो पनि पाउँछ त? मोमो चाहिँ पाउँदैन होइन।
पाउँदैन लोकल भाले
लोकल भालेहरू चाहिँ यहाँ मस्तले खाएर खानासाना अनि चाहिँ बजार रहेछ, मजाको रहेछ। ल अब यो चिया खाउँ होइन, चिया खाएर अनि हामी फेरि अर्को ठाउँमा खोज्छौँ होइन। यहाँ चाहिँ सबै चिज पाउँछ है गाइजहरू है। आहा, फेरि अन्त अर्को ठाउँतिर लाग्छौँ। मलाई त के अरे पूर्वतिर तराई सराई गए जस्तो फिल भइरहेको क्या, त्यो टक्क अर्कै कस्तो मजा आयो क्या।
हो। यहाँ भाइबै अर्कै छ क्या।
क्या कहिले कहिले यस्तो ठाउँमा आउनु पाउँदा नि क्या मजा लाग्दो रहेछ यार है।
त तपाईँलाई कसले लिएर आएको?
अन्त्य गएको लिएर खै खास अर्कै भिडियोको प्लान अर्कै थियो, तर आज अर्कै बन्यो क्या, रमाइलो भइरहेको क्या।
तपाईँलाई झ्याल तर रमाइलो भइरह।
यहाँ छिरेपछि रमाइलो भयो क्या, हो नि कस्तो हो। उता खाना त्यहाँ पनि मजा, तर यहाँभित्र छिरेपछि त ओहो कस्तो मजाको ठाउँ जस्तो रहेछ क्या। ल यो चिया खायौँ, अब हामी अर्को ठाउँतिर खोजेर जान्छौँ। यस्तै ठाउँ भेट्यो भने त झन् मजा भइहाल्यो होइन। ल गाइस, आहा, यो चाहिँ अघि त्यो गोदावरी स्टेसन ऊ त्यहाँनिर भयो होइन, त्यहाँबाट चाहिँ यो बोटानिकल गार्डन जाने ठाउँ बाटो यता भयो होइन। अब यो ठाउँमा आएर पनि छापरमा खाएन भने त कुरै सकिहाल्यो, तपाईँहरू खाने ठाउँमै हो। यहाँनिर चाहिँ हामीले एउटा यो सेल दामी लाग्यो मलाई। पकोडा दाइ, हाम्रो पकोडा कसरी छ एउटा?
आलु चप हो सर, आलु चप
ए त्यो आलु चप पो हो? ओहो, यहाँ त फेरि आगो सागो पुरै यो यहीँ दाउरामै बाल्ने हो हजुर?
सबै दाउरामा सर हाम्रो।
दाउरामै है।
ग्यास
एउटा आलु चप चाहिँ दिनु न, कसरी छ आलु चपको?
25 रुपियाँ।
25 रुपियाँ। ल एउटा त्यो दिनु ल। पाउन त यहाँनिर यो सेलहरू माल्पाहरू सब पाउँदो रहेछ है। यो पकाउने स्टाइल चाहिँ खतरा लाग्यो क्या। ल मगाउँ, मगाएर यहाँ बसेर खाउँ। अनि यतापट्टि रोडा चट्ट बाइक साइक पार्किङ यतै गरेर
लसुन भने प्याज, हरियो प्याज।
एउटा हो सर,
खाना पनि। हजुर एउटा
यसमा लसुन छैन, प्याज अचार बनाएको छैन सर।
यसमा अचार आउँछ? ए ल, आम्मा, यो त मैले यो चप नै मैले कति बजी खानु लाग्यो यार, यो खाइहाल्नु है त है। मिठो रहेछ यार यो। यो आलु चप चाहिँ यो पुरै के भन्छ, यो लेदोबाटै बनाएर रहेछ नि त, आलु कट होइन कि आलुलाई पुरै त्यो पुरै धुलो पिठो बनाएर अनि त्यसलाई चप बनाएर छ क्या यो।
म्यास गरेर।
सही रहेछ स्वाद, यो भित्र लसुन ससुन देखाएको।
सबै लसुनहरू प्याज केराउ सबै छ।
सबैभन्दा बढी तपाईँको यही चपहरू जाने होला है?
यही जान्छ बढी।
है शनिबार त भ्याइ नभ्याइ होला
शनिबार त जान्छ 200 पिस जान्छ।
यो? आमामा, 200 पिस। हजुरको यो पसलको नाम चाहिँ के हो?
अनु खाजा घर
अनु खाजाघर। ए ल, यहाँनिर चाहिँ हुन त अब यो ठाउँमा अब बोर्ड त छैन नि होइन, तर यो ठ्याक्कै इन्डिङ यता यता देखाउ न।
यहाँ चौरी छ नि दाइ।
खोइ चौरको ठ्याक्कै यतापट्टि क्या, यो लास्टै जस्तो छ क्या, यो उता आउँदा लास्टै हो क्या, लास्टै हो नि होइन?
सेल पनि हाम्रो अर्ग्यानिक हो सर, अर्ग्यानिक हो एकदम।
सेल्फी अर्ग्यानिक। ल
मैदा छैन, मैदा
चामलको, चामलको सेल पनि आएर खानु ल।
चामल मात्रै। हेर्नु होला सेल उहाँहरूले खाएर थाहा, उहाँलाई थाहा छ।
ल अब यो खायो होइन, यो खाएर हामी अलिक उता उता परतिर गएर चाहिँ हामी अरू पनि खान्छौँ। अनि त्यही हो कुरो। ल खाऊ यार, चाखेर हेर त, ल हेर न, मिठो छ, यो पनि खाऊ।
मलाई
ल
अनि हजुर कहाँबाट आउनु भएको?
हामी बुढानीलकण्ठ। अब काँक्रो दुई ठाउँमा रहेछ, एउटा बुढी आमाकोमा रहेछ, एउटा तरुनी बहिनीकोमा रहेछ। कहाँ गएर खाउँ त अब? तिमीले भन त।
त्यो तपाईँ पनि डिसाइड गर्नु होला त।
हँ, आमाकोमा खाइदिउँ एउटा
काँक्रा
काँक्रो खाइदिउँ न। यसको कसरी हो?
30 रुपियाँ।
हो एउटा बनाइदिनु ल, एउटा त पुग्छ।
एउटा पुग्छ।
तिमी खाने?
खाने।
दुईवटा दिनु।
2000
ओहो,
कति साल अब?
यता पनि रहेछ काँक्रो होइन,
साल थाहा छ मलाई, थाहा छ। अहिले बिर्सेको मात्र।
काँक्रो र त्यो खुर्सानी नखाएको त जुग भयो यार। ल गाइज है, यो काँक्रो साँक्रो खाएर पेट अलिकति फुल होला जस्तो, अलिकति लास्टमा चाहिँ अलिकति सलाद खाइदिउँ भनेर चाहिँ।
अब अहिले 19 वर्ष भयो भनेपछि साल त निक्लिहाल्छ नि।
ओहो,
2063 सालको, 2063। ल बुवा, त्यति त गरिदिनु त। अनि त्यसको त्यो जोखाना नि हेर्नु पर्यो।
तपाईँको लिनु लिनु
यो हरियो खुर्सानी र नुन पनि छ है। हो, मलाई अझै हालिदिनु, बब्बाल पिरो खाइदिने हो।
पिरो खाने सिकेन केलाई नि दाइ,
ए that खाने बेला के भन्छ यार।
पिरोले त लास्ट गाह्रो हुन्छ।
ओहो ल गाइज हेर यहाँ है, आम्मा है, कहाँबाट खाऊ हौ?
आमा कत्रो बाइट हो दाइ यो, पिरो भयो क्या।
मिठो भयो। ओहो कस्तो मजा आयो खान। यो काँक्रो यतै घरतिर फल्यो कि बजारमा?
यतैको हो काम।
यतैको हो।
लोकल।
त्यो पनि स्वाद रहेछ क्या। ल गाइज, अब आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु। र अघि हामीले खानेकुरा चाहिँ यहाँनिर अलिक कम खायो, किनभने सुरुमै भात खायो नि त। त्यो भात खाने ठाउँबाट उता हामी जुन सेकेन्ड डेस्टिनेसनमा अगाडि हामीले त्यो चिया खायो नि, त्यहाँ सुकुटी सुकुटी वाइल्ड पाउँछ, त्यहाँ गएर सुकुटी चिउरा खानु होला होइन। अनि यसो पनि पाउँछ, अनि खानाहरू पनि पाइहाल्छ होइन। हाम्रो त्यहाँ दिदीले भन्नुभयो अहिले है। अब चाहिँ हामी यो पिरो के अरे यो काँक्रो खाएर हामी भ्लगलाई इन्ड गर्छौँ है। ल गाइज, यो हरियो खुर्सानीसँग कुखुरा खाँदा चाहिँ क्या भयो मजा आउँछ। ल यसको कति भन्नुभयो?
40 रुपियाँ दिनु।
40 रुपियाँ।
होइन, दुइटाको 80 दिनुहोस्।
दुइटाको? एउटाको? ए ल ल गाइस हामी गएँ।
अहिले यो लोकल।
काँक्रो पनि दामी रहेछ नि त।